कानुन तर्जुमा गर्दै जाँदा यदि समाजले त्यो कानुनमा आवश्यकता देख्यो भने परिवर्तन गर्छ। यदि हाम्रो मुलुकको कानुनी इतिहासलाई हेर्ने हो भने पनि एउटा समान किसिमको कसुरमा एउटा जातको मान्छेलाई चार पाटेर मुडेर पठाउने र अर्को जातको मान्छेलाई त्यही कसुरमा मृत्युदण्ड दिने व्यवस्था हाम्रै मुलुकमा थियो। तर समाजमा भएका विभिन्न खालका परिवर्तन, आन्दोलन, क्रान्ति आदि इत्यादि सबै आन्दोलनहरूबाट त्यस्ता विभेदपूर्ण कानुनहरूको अन्त्य गरेर एउटा ऱ्यासनल ल, एउटा जस्ट सोसाइटी बनाउने काम हामीले गर्दै आएका छौँ। त्यसैले अपराधलाई परिभाषित गर्ने, त्यसमा कस्तो खालको दण्डको व्यवस्था गर्ने र कति हदम्यादभित्र त्यो विषयमा उजुर गरिसक्ने भन्ने कुराहरू निरन्तर रूपमा परिवर्तित हुँदै आएका छन्। र आज पनि त्यही क्रममा यो विधेयक सरकारले यसमा अपराधको गम्भीरता अनुसार सजाय गर्नुपर्ने, अघि यहाँ प्रसङ्ग उठे झैँ पब्लिक पोजिसनमा भएको व्यक्तिहरूबाट भएको अपराधमा थप सजाय गर्ने र त्यसपछि मेलमिलाप गराउने कार्यलाई पनि के छ भन्दाखेरि अपराधको रूपमा परिभाषित गर्ने जस्ता तमाम विषयहरूलाई संलग्न राखेर प्रस्तुत प्रतिस्थापन विधेयक पेश भएको छ। जबरजस्ती करणी सम्बन्धी कुरा नै हामीले हेऱ्यौँ भने 1910 को मुलुकी ऐनले, त्यति बेला आएको पहिलो मुलुकी ऐन हो, त्यो मुलुकी ऐनले के गर्यो भने 11 वर्षभन्दा कम उमेरका बालबालिकाहरू करणी हुँदाखेरि, जबरजस्ती करणी हुँदाखेरिको सजाय र त्योभन्दा बढी उमेरका उप गरिने सजायको सन्दर्भमा फरक व्यवस्था गरेर ल्याएको थियो। 2020 सालमा हामीले नयाँ मुलुकी ऐन ल्यायौँ र त्यो मुलुकी ऐनको 11 नम्बरमा 35 दिने हदम्याद सम्बन्धी व्यवस्था राखियो। पछि गएर पछिल्लो समयमा, पछि हामीले 6 महिना बढायौँ, पछिल्लो समयमा गएर यही सम्मानित संसदले मुलुकी अपराध संहिता जारी गर्यो र त्यो अपराध संहिताले हाडनाता करनीमा आजीवन उजुर गर्न सकिने र अन्य कुराको हकमा चाहिँ के छ भन्दाखेरि 1 वर्षभित्र उजुर गर्नुपर्ने। यदि कुनै व्यक्ति नियन्त्रणमा रहेको छ वा कुनै व्यक्तिलाई चाहिँ के छ भने उजुर गर्ने थुनामा परेको छ भने त्यो व्यक्ति छुटेर आएको फेरि 3 महिनाभित्र उजुर गर्ने लगायतका प्रावधान राखेर हामीले यो जारी गरेका छौँ। अब यसरी हेर्दा के देखिन्छ भने क्रमशः हामी समाजको परिवर्तनसँगै र समाजमा आएका च्यालेन्जेसहरूलाई एड्रेस गर्दै कानुन सुधार गर्दै गइरहेका छौँ र त्यसरी कानुन सुधार गर्दा कुनै एउटा परिघटनाबाट वा एउटा इन्सिडेन्टबाट मात्र प्रभावित नभई समग्र कानुन निर्माण गर्ने क्रममा समाजको ती सवालहरूका बारेमा अध्ययन छलफल गरेर नै कानुन के छ भन्दाखेरि संशोधन र परिमार्जन गर्ने गरिन्छ। त्यसैले भनिन्छ एउटा स्वर्गमा कानुन आवश्यक हुँदैन, स्वर्गमा सिंह एउटा बाख्रासँग सुत्छ, तर नर्कमा कानुन बाहेक अरू केही हुँदैन भनिन्छ। अघि केही मान्य सांसदहरूले बडा महत्त्वपूर्ण सवालहरू उठाउनुभयो। हाम्रो समाजको सामाजिक भ्यालुहरू बिस्तारै त्यो चाहिँ के छ भन्दाखेरि कमजोर बन्दै गएको, सांस्कृतिक समस्याहरू रहेको र त्यसले गर्दाखेरि समाजमा समस्याहरू परेका कुराहरूतर्फ पनि केवल कानुनको परिवर्तनले मात्रै समाजलाई राष्ट्र बनाउन सक्दैन, त्यता पनि ध्यान दिनुपर्छ।